नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। यति बेला सुदूरपश्चिम प्रदेशको राजनीतिक खिचतानी जति रोचक छ, भविष्यको लागि त्यति नै जोखिमपूर्ण। सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्रीको लागि परेका दुवै दाबी अस्वीकृत गर्नुभएको छ। आजको समाचारमा सुदूरपश्चिमको राजनैतिक प्रसंग, लुम्बिनी प्रदेश सभाको संसदीय समितिको सभापतिको लागि मनोनयनको खबर लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाद्वारा मुख्यमन्त्रीको लागि परेका दुवै दाबी अस्वीकृत, 2 दिन समय दिएर फेरि दाबी पेश गर्न दलहरूलाई आग्रह। सरकारले सामुदायिक विद्यालयमा लगानी बढाएपछि शैक्षिक गुणस्तरमा सुधार। सुर्खेतको एक विद्यालयमा क्षमताभन्दा बढी बालबालिका भर्ना। कर्णाली सरकारले 2 वर्षअघि 10 लाख पर्यटक भित्र्याउने भन्दै तय गरेको लक्ष्य अपुरै, पर्यटन विकासको लागि सडक नै बाधक बनेको निष्कर्ष। इजरायल हमास युद्ध फैलिएर इरानसम्म पुगेपछि यसले भयावह रूप लिन सक्ने संकेत। गाजाका 24 लाख मानिसमध्ये अधिकांश रफाहको शरणमा। र एसिसी प्रिमियर कपमा कतारले साउदीलाई हराएपछि नेपाल अन्तिम खेल अघि नै समूह विजेता। भोलि नेपालले साउदी अरेबियाको सामना गर्ने। समाचार अब विस्तारमा। सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्रीको लागि परेका दुवै दाबी अस्वीकृत गर्नुभएको छ। सुदूरपश्चिमको मुख्यमन्त्रीमा आइतबार नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षका लक्ष्मण किशोर चौधरीले नेपाली कंग्रेस र एकीकृत समाजवादीको समर्थनमा र नागरिक उन्मुक्ति पार्टीकै रञ्जिता चौधरी पक्षका कैलाश चौधरीले एमाले र माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएको थियो। तर 2 दिनपछि प्रदेश प्रमुख नजिर मियाले दुवैजनाको दाबी नपुगेको भन्दै पुनः 2 दिन समय दिएर फेरि दाबी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको हो। मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा दाबी पेश गर्न 6 वैशाखको साँझ 5 बजेसम्म समय दिएको प्रदेश प्रमुखको कार्यालयका सूचना अधिकारी दीर्घराज भट्टले जानकारी दिनुभयो। बैठकमा समाजवादीले समर्थन फिर्ता लिने निर्णय भएपछि कुनै पनि दाबीकर्ताको स्पष्ट बहुमत नभएकाले प्रदेश प्रमुखले मुख्यमन्त्री दाबीको लागि थप समय दिनुभएको छ। 53 प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिममा एकजनाको निधन भएपछि अहिले 52 प्रदेशसभामा सदस्य रहेका छन्। सरकार बनाउन 27 जनाको बहुमत आवश्यक पर्छ। लुम्बिनी प्रदेशसभाका 7वटा संसदीय समितिको सभापतिको लागि 7 जनाको उम्मेदवारी परेको छ। 6 विषयगत समिति र 1 विशेषाधिकार समिति गरी 7वटा समितिमा 7 जनाको मात्रै उम्मेदवारी परेको हो। दलहरूका बीच सहमति कायम गरी विषयगत समितिको भागबण्डा गरिएकाले अन्य उम्मेदवारी नपर्ने नेपाली कंग्रेसका सचेतक निमा गिरीले बताउनुभयो। लुम्बिनी प्रदेशसभा सचिव दुर्लभ कुमार पुनका अनुसार प्रदेश मामिला तथा कानून समितिमा दिलकुमारी बुढा, सामाजिक विकास समितिमा एम बहादुर नेपाली, कृषि वन तथा वातावरण समितिमा विश्वप्रेम पाठक, भौतिक पूर्वाधार विकास समितिमा रामजी प्रसाद घिमिरे, अर्थ उद्योग तथा पर्यटन समितिमा राजु प्रसाद श्रेष्ठ, सार्वजनिक लेखा समितिमा माया पुन र विशेष अधिकार समितिमा गिरिधारी लाल न्यौपानेको उम्मेदवारी परेको छ। प्रदेशसभा सचिव पुनका अनुसार 6वटा विषयगत समिति भए पनि दलहरूले छलफल गरी विशेष अधिकार समितिको माग भएकाले त्यसको पनि यसपटकदेखि नयाँ व्यवस्था गरिएको हो। लामो समयदेखि चयन हुन नसकेको लुम्बिनी प्रदेशका विषयगत समितिका बारेमा दलहरूबीच एमाले विशेष अधिकार सहित 3वटा समिति, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र माओवादी केन्द्रले दुई दुईवटा समितिको नेतृत्व गर्ने सहमति भएको छ। बालबालिकालाई निजी विद्यालयमा पढाउने प्रतिस्पर्धा चलिरहेका बेला अहिले केही सामुदायिक विद्यालयले शैक्षिक गुणस्तर बढाएका छन्। ती विद्यालयलाई क्षमताभन्दा बढी भर्ना गर्नुपर्ने बाध्यता छ।
शैक्षिक सत्र 2081 को भर्ना अभियान सुरु भएसँगै विद्यार्थीको पहिलो रोजाई सुर्खेतको वीरेन्द्रनगर 6 मा रहेको जननमुना माविमा परेको छ।
शैक्षिक वातावरण र हामीहरूको शान्त वातावरणले गर्दाखेरि नै यस विद्यालयले मलाई आकर्षण गरेको हो।
मैले यस विद्यालय छानिसके पश्चात आउँदो भविष्यमा मेरो सुनौलो भविष्य निर्माणमा यस विद्यालयले पक्कै पनि मलाई धेरै नै मद्दत गर्नेछ।
शैक्षिक उपलब्धि निरन्तर सुधार हुँदै जाँदा विद्यार्थीको अत्यधिक चाप पर्न थालेपछि विद्यालयले प्रवेश परीक्षा लिएरै विद्यार्थी भर्ना गर्ने गरेको छ।
यो विद्यालयको व्यवस्थापन समितिको एउटा खालको व्यवस्थापनले गर्दा पनि हाम्रा नानी बाबुले अत्यन्त राम्रो गुणस्तर शिक्षा पाएका छन्।
अङ्ग्रेजी र नेपाली माध्यमबाट शिक्षण, शैक्षिक पद्धतिमा सुधार, अतिरिक्त क्रियाकलापमा जोड जस्ता प्राथमिकतामा विद्यालय सञ्चालन भएपछि विद्यालयमा विद्यार्थीको चाप थेगी नसक्नु रहेको छ।
विशेषतः हाम्रो विद्यालयमा यसरी अब विद्यार्थी भाइ बहिनीहरू र समग्र अभिभावकजीहरूको चाहिँ आकर्षण बढ्नुको पछाडि हामीले पछिल्लो समयमा गरेको नतिजा र सिकाइ उपलब्धिमा गरेको उल्लेखनीय सफलता प्रमुख कारक हो भन्ने मलाई लाग्छ।
विद्यालयमा 29 जना शिक्षकको दरबन्दी रहेको छ। उक्त दरबन्दी अनुसार विद्यालयले 1300 बराबर विद्यार्थी पढाउन सक्ने सामर्थ्य राख्छ। तर विद्यार्थीको चाप बढेसँगै विद्यालयमा 80 बढी निजी स्रोतबाट शिक्षक र 23 जना कर्मचारी राखिएको छ।
हरेक कक्षामा उत्कृष्ट नतिजाहरू ल्याउँदै गर्दाखेरि विद्यार्थीहरूको चाप हुनु स्वाभाविक हो, अभिभावकहरूको यहाँ आकर्षण हुनु स्वाभाविक हो। त्यसका लागि राज्य यसमा गम्भीर हुन नसक्दा नसक्दै पनि हामी अभिभावक र विद्यार्थीहरूको भविष्यप्रति चिन्तित छौँ, संवेदनशील छौँ। त्यसैले अभिभावकसँग साझेदारी गर्दै हातेमालो गर्दै अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ।
हालसम्म 3000 बढी विद्यार्थीले आवेदन फर्म भरेका छन्। यस वर्ष 3400 बढी विद्यार्थीले यस विद्यालयमा पढ्नेछन्। विद्यालयले अभिभावकको स्वैच्छिक सहयोगमा निजी स्रोतको शिक्षकलाई तलब खुवाउने गरेको छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
यति बेला सामुदायिक विद्यालयहरूले भर्ना अभियानलाई तीव्र बनाएका छन्, तर सामुदायिक विद्यालयको विकास र शैक्षिक गुणस्तरमा प्रश्न कायमै छ। त्यसैले सामुदायिक विद्यालयको विकास कसरी गर्नुपर्ला भनेर गुल्मीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
एउटा विद्यार्थी, शिक्षक, व्यवस्थापन समिति अनि तपाईँको चाहिँ शिक्षा गुणस्तरको निम्ति स्थानीय तहले चाहिँ राम्रो खालको नीति ल्याउने, त्यो खालको व्यवस्थापनमा सहयोग गर्ने, सामुदायिक विद्यालयहरूमा चाहिँ सरकारले हेरेर दृष्टिकोण चाहिँ राम्रो बनाउन जरुरी छ।
विद्यालयमा कार्यरत शिक्षकहरू नै प्रमुख हात हुन्छ। त्यसमा सहयोग र समर्थन गर्ने कुरा अभिभावक तथा व्यवस्थापनको रहेको हुन्छ। शैक्षिक गुणस्तर सुधारमा निजी स्रोतका कर्मचारी शिक्षकहरूको जति मेहनत हुन्छ त्यही अनुपातमा सरकारी तलब भत्ता खाने सरहरू पनि अलि लाग्ने हो भने गुणस्तर सुधार हुन्छ।
सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूलाई विशेष तालिमहरूको व्यवस्था गर्नुपर्छ र राम्रो पढाउने शिक्षकहरूलाई पुरस्कृत पनि गर्दै जाने र कमजोर शिक्षकहरूलाई तालिमको व्यवस्था गर्ने। शिक्षकहरू चाहिँ प्रधानाध्यापकप्रति उत्तरदायित्व हुनु पर्यो, प्रधानाध्यापक चाहिँ व्यवस्थापन समितिप्रति उत्तरदायित्व हुने र व्यवस्थापन समिति फेरि स्थानीय तहसँग उत्तरदायित्व भयो भने त्यसको विकास गर्नको लागि सहज हुन्छ।
अभिभावकले गएर चाहिँ विद्यालयलाई राख्ने र विद्यार्थीका कतिपय समस्याहरू हुन्छ, त्यो समस्याको बारेमा चाहिँ अभिभावकसँग चाहिँ शिक्षकहरूले नै छलफल गर्ने। अलि गाउँमा चाहिँ भएका सामुदायिक विद्यालयहरूलाई सरकारले तालिमदेखि लिएर त्यसपछि तपाईँको भवन अनि त्यसपछि त्यहाँको चाहिँ खानेपानीदेखि लिएर शैक्षिक सामग्रीहरूको व्यवस्थापन गर्न चाहिँ त्यति चाहिँ सकेको छैन, त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ।
नेपाल सरकारबाट नै मुख्य गरेर त्यसलाई चाहिँ जनशक्तिको व्यवस्थापन गर्ने, त्यसको निगरानी गर्ने, त्यसलाई कडाइपूर्वक कारवाही गर्ने गरियो भनेदेखि यो जनसमुदाय स्तरका विद्यालयहरू माथि उठ्छन् भन्ने मलाई लाग्दछ।
अभिभावकहरू, विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको त्रिपक्षीय सम्झौता गरेर एउटा विद्यालयलाई क्यालेन्डरको रूपमा अगाडि बढाएर, एउटा कार्ययोजना बढाएर अगाडि बढ्न सक्यो भने सामुदायिक विद्यालयको उन्नति गर्न सकिन्छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले भू उपयोग नियमावली 2079 संशोधन गरेर जग्गा किताकाटमा लचिलो नीति अपनाएको 8 महिना बित्दा समेत घर जग्गा कारोबार बढ्न सकेको छैन। गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा घर जग्गा कारोबार र किता कार्डको संख्या बढे पनि यसबाट उठ्ने राजस्व भने बढ्न नसकेको हो। गत आर्थिक वर्षको 9 महिनामा घर जग्गा कारोबारबाट 7 अर्ब 24 करोड 79 लाख रुपैयाँ राजस्व उठेको थियो। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार चालु आर्थिक वर्षको सोही अवधिमा 6 अर्ब 85 करोड 85 लाख रुपैयाँ राजस्व उठेको छ। विभागका अनुसार चैत्रमा फागुनको तुलनामा कारोबार सामान्य अङ्कले घटेको छ भने जग्गाको किता कार्ड बढेको छ। राजस्व पनि वृद्धि भएको विभागको तथ्याङ्कले देखाउँछ। गत मङ्सिरदेखि घर जग्गा कारोबार सुधार हुने अपेक्षा राखे पनि त्यसो हुन नसकेको नेपाल घर जग्गा तथा आवास विकास महासंघले जनाएको छ। पछिल्लो समय राष्ट्र बैंकको कठोर नीतिका कारण अपेक्षित रूपमा घर जग्गा कारोबार बढ्न नसकेको व्यवसायीहरूको भनाइ छ। कर्णाली प्रदेश सरकारले घोषणा गरेको 10 लाख पर्यटक भित्राउने लक्ष्य पूरा हुन जीर्ण सडक बाधक बनेको छ। कर्णाली प्रदेश सरकारले 2 वर्षअघि रारालाई मूल गन्तव्य बनाउँदै आन्तरिक र बाह्य गरी 10 लाख पर्यटक भित्राउने लक्ष्य सार्वजनिक गरे पनि कर्णाली राजमार्गको स्तरोन्नतिमा ढिलाइ हुँदा लक्ष्य पूरा हुन सकेको छैन। प्रदेशसभा सदस्य दक्षिणा शाहीले सरकारले लक्ष्य सार्वजनिक गरे पनि सडकको स्तरोन्नतिमा ध्यान नदिएको बताउनु भएको छ। कोभिडमा थला परेको कर्णालीको पर्यटन क्षेत्र अझै लयमा फर्किन नसकेको पर्यटन व्यवसायीले बताएका छन्। रारा जाने पर्यटकलाई लक्षित गरेर सुर्खेत, कालीकोट र जुम्लामा केही नयाँ होटल सञ्चालनमा आए पनि व्यापार हुन पनि सकेको छैन। कर्णाली प्रदेश सरकारले 10 लाख पर्यटक रारा पुर्याउने महत्वाकांक्षी लक्ष्य राखे पनि हालसम्म 2 लाख मात्रै पर्यटकले कर्णालीमा घुमेका छन्। कर्णाली राजमार्ग सुर्खेत जुम्ला सडकको सुर्खेत, दैलेख, कालीकोट र जुम्ला खण्ड धुलामे र हिलामे भएकाले पर्यटन व्यवसायमा प्रत्यक्ष असर पुगेको व्यवसायीको भनाइ छ। यो मौसम वसन्त ऋतुको हो। ऋतुहरूको राजा मानिने वसन्तमा प्रकृतिले आफ्नो सौन्दर्य धरतीमा खन्याइदिएको हुन्छ। विश्व शान्तिको महान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा यति बेला विभिन्न फूल र हरियालीले सजिएको छ।
बुद्ध जन्मस्थल लुम्बिनी अहिले थरी थरीका रङ्गीचङ्गी फुलले निकै सुन्दर देखिएको छ। लुम्बिनीको आकर्षणको रूपमा रहेको मायादेवी मन्दिर वरपर बेगमबेली लगायतका फुलले लुम्बिनीमा पुग्ने पर्यटकलाई मनमोहक बनाउने गरेको छ। लुम्बिनीमा फुलेका थरी थरीका फुलको सुगन्धबाट प्राप्त हुने आनन्द अलौकिक छ। लुम्बिनीका सबैजसो ठाउँमा अहिले विभिन्न प्रकारका फुल फुलेका छन्। मायादेवी मन्दिरको दक्षिणी पुष्करणी पोखरी छेउमा रहेको पिपलमा नयाँ पालुवा पलाएको छ। पालुवा फेर्दै गरेका बोटबिरुवा अनि वसन्तसँग फर्किएका फुलले पर्यटक लोभिएका छन्। फुलै फुलले सजिएको लुम्बिनीमा घुम्न पाउँदा निकै आनन्द महसुस भएको पर्यटकहरूको भनाइ छ।
यस्तो राम्रो छ यहाँको वातावरण, यहाँको के अरे रुख बोट बिरुवा होइन, यहाँको वसन्त ऋतु फुल बोट यस्तो बेलामा पनि यहाँ फुल हेर्दाखेरि चाहिँ आहा लाग्दो भनेपछि साथीहरू सबैजना यति खुसी हुनुभएको छ।
किसिम किसिमको फुलहरू धेरै आकर्षण बनाएको छ, राम्रो छ फुलहरू, धेरै सौन्दर्य देखाएको छ। यतापट्टि भन्दा अझ यतापट्टिको यो बाटोको फुलहरू धेरै राम्रो देखा।
लुम्बिनीमा बाह्रै महिना जसो फुल फुलिरहेका हुन्छन्, तर वसन्त ऋतुमा फुलेको फुलले लुम्बिनीको सुन्दरता झन थपेको कोषका सदस्य सचिव सानु राजा शाक्यले जानकारी दिनुभयो।
लुम्बिनीको यो गुरु योजना सुरु भइसकेपछि यसलाई एउटा 60% भन्दा बेसी चाहिँ ग्रिनरी हैन, त्यस्तै 20% वाटर बडीको कन्सेप्ट चाहिँ नि यो हाम्रो गुरु योजनामा रहेको छ। त्यही अनुसार यहाँ वन जङ्गलदेखि लिएर अहिले ठाउँ ठाउँमा फुलहरू फुलिरहेको यहाँहरूले पाउनुहुन्छ। यसले पर्यटकहरूलाई आकर्षित पनि गरेको छ।
केन्द्रीय नहर र पोखरीहरूमा कमलका फुल फक्रँदै गरेका छन्। सुन्दर फुलको बगैँचा र नयाँ पालुवाको छायामा पर्यटकहरू रमाइरहेका छन्। पवित्र बगैँचा क्षेत्रमा मात्रै होइन, विभिन्न देशका बिहारमा पनि वसन्त ऋतुले प्रकृति आकर्षण बनेका छन्। लुम्बिनीमा नेपालसँगै धेरै मुलुकका आफ्ना कला शैली र कलाकृति झल्किने मन्दिर छन्। लुम्बिनी परिसरमा फुलेका रातामे, सेतामे र थरी थरीका फुलले लुम्बिनी साँच्चैकै कल्पनाको स्वर्ग जस्तै देखिएको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
उपनिर्वाचनको लागि स्थगित गरिएको मतदाता नामावली निर्वाचन आयोगले पुनः सुरु गर्ने निर्णय गरेको छ। आयोगको निर्णयबाट उपनिर्वाचन परियोजनाको लागि देशभर गत फागुन 14 गतेदेखि मतदाता नामावली दर्ता गर्ने कार्य स्थगित गरिएको थियो। प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार उपनिर्वाचन हुने इलाम र बझाङ जिल्लामा वैशाख 25 गतेदेखि र बाँकी सबै जिल्लामा प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाट साबिकमा चाहिँ मतदाता नामावली दर्ता तथा अद्यावधिक कार्य सुचारू गरिएको छ। पेसा, व्यवसाय वा अन्य कुनै कारणले आफ्नो स्थायी ठेगाना भन्दा फरक अर्को कुनै जिल्लामा बसोबास गरिरहेको व्यक्तिले नाम दर्ताको लागि आवश्यक प्रमाणसहित आवेदन गरेमा त्यस्तो व्यक्तिको नाम निजको स्थायी ठेगानामा रहने गरी बाहिरी जिल्ला मतदाता नामावली सङ्कलनको कार्य साबिक जस्तै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयले गर्ने व्यवस्थाले निरन्तरता दिएको प्रवक्ता पौडेलको भनाइ छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सशस्त्र प्रहरीले रूपन्देहीमा ठूलो मात्रामा लागु औषध गाँजा बरामद गरेको छ। सशस्त्रको इन्टेलिजेन्स ब्युरोको विशेष सूचनाका आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गण हेडक्वार्टर रूपन्देहीले झण्डै 3 क्विन्टल गाँजा बरामद गरेको हो। एसपी आनन्द थापा मगर कमान्डमा खटिएको टोलीले गाँजा सहितको भारतीय कन्टेनर नियन्त्रणमा लिएको छ। चितवनबाट भैरहवा स्थित बेलहिया नाका हुँदै भारत जान लागेको UP 78 BT 8297 number प्लेटको कन्टेनर चेक जाँच गर्दा चालक सिटमाथि फल्स बटम बनाएर लुकाइएको अवस्थामा 2 क्विन्टल 72 किलो बढी गाँजा बरामद गरिएको एसपी मगरले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
इरानले इजरायलमाथि गरेको हवाई हमलासँगै मध्यपूर्वको युद्धले अझ भयावह रूप लिने संकेत गरेको छ। इजरायलले गाजा क्षेत्रमा दर्जनौं हवाई आक्रमण गरेको हमासले जनाएको छ। इजरायली सेनाले भने इरानको अस्वाभाविक आक्रमणपछि आफू युद्धबाट विचलित नहुने बताएको छ। यसबाट त्यस क्षेत्रमा द्वन्द्वको आशंका बढेको छ। इरानले शनिबार राति इजरायलमाथि 300 भन्दा धेरै ड्रोन र मिसाइल आक्रमण गरेपछि विश्व शक्तिहरूले संयमता अपनाउन आग्रह गरेका छन्। यद्यपि इजरायली सेनाले इरानको अधिकांश आक्रमणलाई विफल पारेको बताएको छ। यसै महिनाको प्रारम्भमा दमास्कमा एउटा घातक आक्रमणको प्रतिशोधमा तेहरानले इजरायलमाथि गरेको पहिलो प्रत्यक्ष आक्रमण सम्पूर्ण क्षेत्रमा महिनौसम्म भएको हिंसापछि भएको हो। इजरायलले युद्धग्रस्त गाजा क्षेत्रमा प्यालेस्टाइनीहरूको समर्थनमा इरानले काम गरेको बताएको छ। मध्यस्थकर्ताहरूले अक्टोबर 7 मा हमासको आक्रमणबाट सुरु भएको युद्धलाई रोक्नको लागि एउटा सम्झौतामा ध्यान दिएका बेला सुदूर दक्षिणी सहर रफाहमा सेना पठाउने इजरायली योजनामाथि आशंकाहरू बढेको बताएका छन्। रफाहमा गाजाका 24 लाख मानिसमध्ये अधिकांशले शरण लिएका छन्। अब आर्थिक समाचार। आज पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। पछिल्ला चारवटा कारोबार दिनदेखि घटिरहेको शेयर बजार परिसूचक नेप्से आज 14.81 अङ्कले घटेर 1991.71 बिन्दुमा झरेको छ। आज सबै समूहका शेयर ओह्रालो लागेको छ। समग्रमा बजार रातामे भएको दिन आज 54,71,000 किता शेयर 2 अर्ब 10 करोड 30 लाख रुपियाँमा कारोबार भए। अब खेलकुद समाचार। Nepal ACC premier cup T20 cricket प्रतियोगिताको समूह 1 को विजेता बनेको छ। सोमबार नै सेमिफाइनल पुगेको नेपालको मंगलबार समूह विजेता पक्का भएको हो। आज साउदी अरेबियाले कतारले 15 रनले पराजित गरेसँगै नेपालले अन्तिम खेल अघि नै समूह विजेता पक्का गरेको हो। समूहको शीर्ष स्थानको नेपालको अन्तिम खेल अघि 6 अङ्क रहेको छ। नेपालले भोलि साउदी अरेबियासँग खेल्दैछ। दोस्रो स्थानको कतारले सबै खेल खेल्दा 4 अङ्क जोडेको छ। समूहको अन्तिम खेलमा नेपालले साउदीसँग खेल्दा मलेसियाले हङकङसँग भिड्नेछ। समूहमा कतार सहित 4 टिमको दोस्रो हुने सम्भावना छ। अहिलेको अवस्थामा नेपालले कुवेत वा युएईसँग सेमिफाइनलमा प्रतिस्पर्धा गर्ने देखिन्छ। समूहमा शीर्ष 2 टिम सेमिफाइनल पुग्नेछन्। प्रतियोगितालाई आईसीसी T20 विश्वकपको तयारीको रूपमा लिएको छ। गत वर्ष नेपालमा भएको प्रतियोगिता जितेको नेपालका लागि उपाधि रक्षा गर्ने चुनौती पनि रहेको छ। अब मौसम समाचार। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। आज राति सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाद्वारा मुख्यमन्त्रीका लागि परेका दुवै दाबी अस्वीकृत, 2 दिन समय दिएर फेरि दाबी पेश गर्न दलहरूलाई आह्वान। सरकारले सामुदायिक विद्यालयमा लगानी बढाएपछि शैक्षिक गुणस्तरमा सुधार। सुर्खेतको एक विद्यालयमा क्षमताभन्दा बढी बालबालिका भर्ना। कर्णाली सरकारले 2 वर्षअघि 10 लाख पर्यटक भित्र आउने भन्दै तय गरेको लक्ष्य अपुरै, पर्यटन विकासको लागि सडक नै बाधक बनेको निष्कर्ष।
इजरायल हमास युद्ध फैलिएर इरानसम्म पुगेपछि यसले भयावह रूप लिन सक्ने संकेत। गाजाका 24 लाख मानिसमध्ये अधिकांश रफाहको शरणमा। र एसिसी प्रिमियर कपमा कतारले साउदीलाई हराएपछि नेपाल अन्तिम खेल अघि नै समूह विजेता। भोलि नेपालले साउदी अरेबियाको सामना गर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।